पछिल्लो समय देशमा बलात्कार जस्तो घटनाले ज्वरो गाडेको छ। पछिल्लो 4 महिनामा दैनिक जसो 3 जना बलात्कृत भएको तथ्याङ्कले बताउँछ। यस्तै पोखरा महानगरपालिका 22 पुम्दी भुम्दीको कोदीमा 10 वर्षीय बालिका मृत फेला परेकी छिन्। बालिकाको बलात्कारपछि हत्या गरिएको पुष्टि हुन आएको छ। मंगलबार हराइरहेकी बालिका श्रेया विकको शव स्थानीय खोल्सा छेउको झाडीमा फेला परेको हो। स्थानीयले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। स्थानीय लीला आधारभूत विद्यालयमा कक्षा 3 मा पढ्दै गरेकी श्रेया आफ्नो बाबुले अर्को बिहे गरेपछि आमासँग मामा घरमा बस्दै आएकी थिइन्। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मंगलबार नै गरेको पोस्टमार्टम रिपोर्टमा पनि बलात्कारपछि हत्या भएको देखिएको छ। बालिका श्रेया विकका मामा कृष्ण सुनारका अनुसार उनको यौन अङ्ग सुनिएको र शरीरका विभिन्न ठाउँमा चोट लागेका कारण उनको बलात्कारपछि हत्या गरिएको भन्ने पुष्टि हुन्छ। सोमबार साँझ करिब 6 बजे बिस्कुट किन्न निस्किएकी बालिका अबेरसम्म घर नफर्केपछि उनको खोजी कार्य भएको थियो। जिल्ला प्रहरी कास्कीले घटनामा संलग्न एकजनालाई पक्राउ गरेको छ। अनुसन्धानमा खटिएको टोलीले श्रेयाकै छिमेकीले बलात्कारपछि हत्या गरेको निष्कर्ष निकालेको छ।